अहिले म उभिएको स्थान हो रामेछाप जिल्लाको मन्थली नगरपालिका वडा नम्बर 7 भटौलीको थाक्ले। म उभिएको स्थानभन्दा तल र माथि ठुला बस्तीहरू छन्। यहाँ 70 भन्दा बढी घर परिवारको बसोबास रहेको छ, तर यहाँका मानिसहरूलाई खानेपानीको चरम अभावले पिरोलेको छ। यहाँका मानिसहरू खानेपानीको खोजीमा आफ्नो गाउँ छोडेर अन्यत्र बसाइ सर्न बाध्य छन्। तर मन्थली नगरपालिका 7 भटौली, वडा नम्बर 8 चिसापानी र वडा नम्बर 9 पुराना गाउँका 2741 घरधुरीका 15,125 जनालाई खानेपानी सेवा पुर्याउने लक्ष्यसहित सुरु गरिएको मन्थली पम्पिङ खानेपानी आयोजना भने वर्षौंदेखि अलपत्र बनेको छ। सँगै खानेपानी तथा ढल व्यवस्थापन कार्यालय रामेछाप मार्फत 34 करोड 72 लाख रुपियाँमा निर्माणको जिम्मा पाएको सगुन कन्स्ट्रक्सनले 2081 साल असारसम्म आयोजना सम्पन्न गर्ने सम्झौता गरेको थियो। तर निर्माण कम्पनीको गम्भीर लापरवाहीका कारण तोकिएको समयमा काम पुरा हुन सकेको छैन। फलस्वरूप तामाकोसीको पानीले तिर्खा मेट्ने आशा पालेका 3 वडाका 15,000 भन्दा बढी स्थानीयवासी अझै पनि प्यास मेटाउने बाटो हेर्न बाध्य भएका छन्।
जेठमा पानी परेदेखिबाट असारबाट चाहिँ सुविधा हुन्छ। 6 महिना भनौँ न, असोजमा मूल फुट्यो भने माघ फागुनसम्म पानी रहन्छ, नत्र भने 6 महिना चाहिँ हामीले त्यो पगरबास खाँडा देवीथान भन्ने ठाउँबाट 1 घन्टा 1.5 घन्टा लगाएर पानी ल्याउनु पर्ने अवस्था हुन्छ।
कन्धाराको पानी सबै सुके। त्यहाँबाट यहाँको बस्तीमा पानीको कठिनाइ हो। अब एउटा योजना चाहिँ हाम्रो गाउँमा आएर ट्याङ्की बनाउने, अब पानी आउँछ, तर अहिले 2 वर्ष भयो ट्याङ्की बनाएको छ, सुकेर ट्याङ्की फुटेको छ।
नागरिकले समयमै खानेपानीबाट चाहिँ वञ्चित हुने र त्यो चाहिँ बिस्तारै बिस्तारै टोल बस्तीहरू चाहिँ खानेपानीको अभावको कारण विस्थापित हुँदै बसाइ सर्नुपर्ने, खानेपानीको मुहानहरू जता छ त्यही ठाउँमा गएर अस्थायी रूपमा बस्नुपर्ने।
तामाकोसी नदीको पानी लिफ्ट प्रणाली मार्फत तानेर स्थानीय बासिन्दाका घर घरमा धारा पुर्याउने लक्ष्यसहितको मन्थली पम्पिङ खानेपानी आयोजना 2079 साल असार 23 गते सम्झौता भएको हो। आयोजना 2 वर्षभित्र अर्थात् 2081 साल असार 27 गते सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर निर्माण कम्पनी सगुन कन्स्ट्रक्सनको गम्भीर लापरवाहीका कारण तोकिएको म्यादभित्र काम सम्पन्न हुन सकेन। यद्यपि सँगै खानेपानी तथा ढल व्यवस्थापन कार्यालय रामेछापले पुनः 2083 साल कार्तिक 2 गतेसम्म म्याद थप गरेको छ। हाल आयोजनाको भौतिक प्रगति 60% नाग्दा र वित्तीय प्रगति 56% मात्रै पुगेको छ।
मन्थली पम्पिङ आयोजना चाहिँ मन्थली नगरपालिकाको 7, 8 र 9 वडामा सञ्चालन हुने 15,125 घर जनसङ्ख्या चाहिँ लाभान्वित योजना हो। 81 साल असार 27 गते सम्पन्न गर्नुपर्ने थियो, करिब 2 वर्षको म्याद दिएको छ। बजेटको कुरोहरूले पनि समस्या भइरहेछ।
मन्थली पम्पिङ खानेपानी आयोजना फिल्टर युनिटसहितको बहुवर्षीय आयोजना हो। यस्ता दीर्घकालीन परियोजनाहरूमा प्राय रकमान्तरको समस्या र बजेट अभावको कारण काम अधुरो हुने गरेको छ। तर निर्माणको जिम्मा लिने कम्पनी र अन्य जिम्मेवार निकायको गम्भीर लापरवाहीका कारण मन्थली पम्पिङ खानेपानी आयोजनासहित रामेछापका अन्य पम्पिङ खानेपानी आयोजनाहरू पनि वर्षौंदेखि अलपत्र जस्तै बनेका छन्। यसले गर्दा वर्षौंदेखि स्वच्छ खानेपानीको अभाव झेल्दै आएका स्थानीयवासी अझै पनि आशाको प्रतीक्षामा बाँधिएका छन्। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।